राम भाइ,
अबको 10 दिनमा मुनाको बिहे रहेछ। अब हामी मौन बस्दैनौँ।
अब पनि हामी मौन बस्नु भनेको हामीले हार स्वीकार्नु हो।
जसरी भए पनि तपाईँले यो बिहे रोक्नुपर्छ, नत्र विकीसँग मुनाको बिहे हुन्छ।
तपाईँले मुना भाउजूलाई लिएर आउनुपर्छ। तपाईँको साथमा समाज छ, किन डराउनुहुन्छ?
बिहे त कुनै पनि हालतमा रोकिन्छ। रामले कहिल्यै पनि हार खान जानेको छैन। मुनाको विक्कीसँग बिहे हुँदैन।
यो बिहे हुँदैन आमा। रामलाई जित्न त्यति सजिलो छैन।
मुनाले भनेको कुरा एकदमै सही हो विकी।
अब तँलाई तिनीहरूले निशानामा पार्न सक्छ।
रामको बहिनीलाई छुनलाई रामलाई पार गरेर आउनुपर्छ। मेरो रामदाई कस्तो मान्छे हो तिनीहरूलाई के थाहा?
मैले भनेको मान्छेस् भने तँ तराई जा, मलाई अरू कुरा थाहा छैन। सुशीला भोलि नै तराई जान्छ।
अब म यतैबाट बिहे गर्ने हो। मेरो कन्यादान पनि तपाईँले नै गरिदिनुपर्छ।
रामको सबैभन्दा प्यारी बहिनी हो, त्यसलाई हात लगायो भने रामेले मार्छ।
कमला र सुशीलालाई हामी उठाउन सक्दैनौँ बुझी।
घन्टामा त्यो रामेको बहिनी मेरो काखमा हुनु पर्यो।
सुशीला दिदी हराउनु।
तपाईँहरू दुईजना मिलेर मेरो जिन्दगी बर्बाद पार्न खोज्नु भएको।
दुर्गा आमाले फसाउनु भएको रहेछ।
तर अहिले तत्काल मुनालाई यो घरमा ल्याउन सकिँदैन।
यदि मेरो श्रीमान बाहेक अरू कसैले मेरो शरीरमा छुन खोज्छ भने म त्यसको हात काटेर फालिदिन्छु।
आमाले तपाईँलाई यो घरबाट निकाल्नुहुन्छ भाउजू।
विशिष्टि घोटालो गरेको मेरो घरमा बसेर मलाई नै किन भगाइस् तैँले मेरी छोरीलाई? हो, किन भगाइस्?
उहाँको लागि भए पनि यो घरमा बाँच्दिनँ।
यसले मलाई त्यागेर यो केटी रोज्नु नै गल्ती थियो। यसको लागि एक रुपियाँ पनि खर्च गर्न चाहन्न।
म मेरो श्रीमानलाई जसरी भए पनि बचाएर छोड्छु।
जसरी भए पनि मुना यो घरमा चाहियो।
मुनाले यो घरको बारेमा सोचेर गलत कदम उठाएकी हो, त्यो तैँले बुझ्नुपर्छ।
पहिला मुनासँग बिहे गर्न खोज्ने त्यो विक्की को हो, कहाँबाट आयो, कसको छोरो हो, त्यो पत्ता लगाउन आवश्यक छ।
अबको 2 दिनभित्रमा यो घरमा मुना आउनु पर्यो, नत्र कमलाको नजरमा राम कमजोर भएको साबित हुनेछ।
एउटा दिदी बहिनीलाई के केटी भनेर बोलाएको? कि त बहिनी भन्नु, बहिनी भन्न नसके हाम्रो नाम छ नामले बोलाउनु।
अब हामीले दुर्गा आमाको आँगनमा फेरि एकपल्ट ताण्डव गर्नुपर्ने भयो।
यो खेलको मुख्य खेलाडी त्यो रामे हो। त्यो रामेलाई मार्ने होइन, त्यसलाई जलाएर कमजोर पार्नुपर्छ।
हेर्दा हेर्दै त्यो रामे, कमला, मुना एक हुने भइहाले। सबैभन्दा पहिला रामेले मलाई घर पठाउँछ। खेल खेलेर रामेको सम्पत्ति खाने सपना पनि सपनामै सीमित भइहाल्यो।
यो बिहे हुनै सक्दैन। यो बिहे नगर्नुहोस्, नत्र अनिष्ट हुन्छ। मैले भनेको कुरा फरक आएछ भने मेरो नाउँ ज्योति सरियर होइन, ठोक्काको साथ भन्न सक्छु।
अबको 10 दिनमा तेरो बिहे भएरै छाड्छ।
मानेनन् भने राम कस्तो मान्छे हो देखाएर जबरजस्ती लिएर आउनुहोस्। जानुहोस् राम।
जानु पर्दैन। अलिकति मात्र गडबड गरिस् भने नि काटिनेछ। आफ्नै श्रीमतीको बिहे भतेर खाएर फर्किनु नमर्दा।
तँ मेरो लागि केही पनि होइनस्। मैले चाहेँ भने नि तँलाई जे पनि गर्न सक्छु।
मेरो दाइले चाहनुभयो भने नि अहिले तिमीहरू दुईजनालाई यही आँगनमा मार्न सक्नुहुन्छ। रगतले यो आँगन रङ्गिन्छ।
कसैले जबरजस्ती गरेर मुनाको सिन्दुर रङ्गाउन खोज्छ भने त्यसको हात काटेर फालिदिन्छु।
भने राम, कमला अनि मुना भने सँगै हुने जस्तो छाँटकाँट देख्दै आइरहेका छौँ। दुर्गा आमाले भने मुनाको बिहे अर्कैसँग गर्दै राखेका गर्ने भनेर उसले तयारी गरिराखेका छन्। विक्की र दुर्गाआमा भने रामलाई मुनाको बिहे हुँदैछ भनेर कार्ड दिन पनि घर आइसकेका थिए। त्यसै कारण पनि अहिले भने रामको बहिनीले भने अहिले दुर्गा आमालाई एक थप्पड लगाइदिइसकेका छन् र अहिले भने विक्कीलाई पनि भने मुखभरि थुक्दिएका छन् र तिनीहरू त्यहाँबाट अहिले गइसकेका छन्। अहिले भने रामले भनेका छन् कि कुनै पनि हालतमा मुनालाई कसैले जबरजस्ती गरेर अरू सिन्दुर हाल्न खोज्छ भने त्यसको हात काटेर मिकाइदिनु छु भनेर भनेको छ। साथीहरू, अन्तत यो एपिसोड यतिकै समाप्त भएको छ। तपाईँहरूलाई यो सर्ट भिडियो कस्तो लाग्यो त है? सर्ट भनौँ अब जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु भने नबिर्सनुहोला। तपाईँहरू अहिलेसम्म पनि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र भिडियो मन परेमा एक लाइक पनि गरिदिनुहोस्। हस् त साथीहरू।